आइफोनबाट वाट्सएपको प्रयोग गरी वाट्सएपको फाइलहरू डिभाइसमा कसरी सेभ गर्ने भन्ने कुरा म तपाईँलाई अहिले भन्न जाँदैछु। डिभाइसमा सेभ गर्दा जहिले पनि आइफोनमा यो फाइल भन्ने हुन्छ एप, यसमा गएर बस्ने। पनि नयाँ नयाँ फिचरहरू आएको छ। हामीले सुरुमा चाहिँ अब वाट्सएप खोल्ने। वाट्सएपमा हाम्रोमा अहिले चाहिँ पिडिएफ फाइलहरू छ र PDF file, photo, video download गर्ने तरिका सबै एउटै हो। हामीले पहिला यो फाइल भन्ने अप्सन आउँछ, यो पिडिएफ फाइल, यसलाई चाहिँ हामीले लङ प्रेस गरेपछि यसमा फरवार्ड भन्ने अप्सन छ, फरवार्डमा क्लिक गर्ने। फरवार्डमा क्लिक गरेपछि हामीले यता छेउ बटममा एउटा चारवटा कुनामा एउटा तीर जस्तो अप्सन छ, त्यसलाई क्लिक गर्ने। क्लिक गरेपछि विभिन्न अप्सन आउँछ, यसलाई स्क्रोल डाउन गर्ने। स्क्रोल डाउन गरेपछि सेभ भन्ने अप्सन छ, यसमा क्लिक गर्ने। सेभ टु फाइल भन्ने अप्सन क्लिक गर्दा नर्मली यस्तो अप्सन आउँछ, आइक्लाउड ड्राइभमा गर्ने हो कि on my iPhone, Google Drive भन्ने अप्सनहरू आउँछ। अब हामीले चाहिँ डिभाइसमा नै सेभ गर्नुपर्ने भएकोले अन my आइफोनमा क्लिक गर्ने। यहाँ क्लिक गर्दाखेरि my file, त्यो फाइलभित्र चाहिँ कति फोल्डरहरू छ सबै फोल्डर देखाउँछ। अब हामीले चाहिँ कहाँ सेभ गर्ने हो त, त्यसको लोकेसन हामीले चुज गर्नुपर्ने हुन्छ। यसको लागि हामीले नयाँ फोल्डर क्रिएट गरेर त्यहाँ सेभ गर्ने म तपाईँलाई तरिका सिकाउँछु। यसमाको लागि चाहिँ हामीले पहिला यो फोल्डरमा यो सेभको नजिकै, सेभ भन्ने अप्सनको नजिकै प्लस आइकन छ, यो प्लस आइकनमा क्लिक गरेपछि एउटा फोल्डर आउँछ। हामीले यसको नेम चाहिँ 11 भनेर डन गरिदिन्छौँ। अब यसमा 11 भन्ने फोल्डर देखायो, ल यसमा आफै अटोमेटिक सेलेक्ट भयो। अब सेलेक्ट भएपछि यो नाम छ, नाममा चाहिँ अब हामीले के भनेर अब सेभ गर्ने हो त्यो फाइलको नाम दिने। मैले फाइलको नाम यो चाहिँ मेरो गेट पास हो हैन, पास भनेर लेख्छु अनि यसलाई डन गरेर सेभ गर्छु। ल यो चाहिँ मेरो फाइल सेभ भइसकेको छ। अब हामी यो फाइल भन्ने अप्सनमा जान्छौँ। अब यसमा 11 भन्ने एउटा फोल्डर पनि देखिसकेको छ। यसमा हामी चाहिँ पास भन्ने फाइल चाहिँ यसलाई हेर्नुहोस्, यसरी हामीले आइफोनमा चाहिँ वाट्सएपमा भएको फाइलहरू सेभ गर्ने